यदि मेरो आफ्नै नाउँ दिएको प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना सबै दुष्ट चालहरूबाट फर्कन्छ भने म तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूको देशलाई म निको पार्नेछु, यानि स्वस्थ तुल्याउनेछु भनेर दोस्रो इतिहास 7:14 हामीलाई बताउँछ। जय मसीहहरू सम्पूर्णमा हामी क्रिस्टका सेना युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छौँ। प्रिय, आज तपाईहरुको बीचमा म नेहेमिया 1 अध्यायबाट केही कुराहरू बताउन गइरहेको छु। नेहेमिया जब सुसानमा हुन्छन् त्यो अवस्थामा उनको दाजुभाइहरू मध्येका केही व्यक्तिहरू आउँछन्। तब उनीहरूले चाहिँ आएर चाहिँ के भन्छन् त भन्दा, मैले यरूशलेमको र कैदबाट अरू बाँचेका यहुदीहरूको विषयमा तिमीहरूसित सोधपुछ गरे। तिनीहरूले मलाई भने, निवासनबाट बाँचेर प्रदेशमा आएकाहरूले साह्रै दुःख र निन्दा सहनु परिरहेको छ। यरूशलेमको पर्खाल भत्किएको छ र त्यसका मूल ढोकाहरू आगोले नष्ट पारिएका छन्। यो समाचार सुनेपछि बसेर म रोएँ। हामी नेहेमियाको किताब हेर्दै गर्दा यो खण्डमा आइपुगेपछि हामी एकदम सोच्न बाध्य हुन्छौँ। किन भन्दै गर्दा यरूशलेमको ढोकाहरू चाहिँ भत्किएको हुन्छ, यरूशलेमको पर्खालहरू भग्नावशेष भएको हुन्छ। किन भन्दै गर्दा त्यहाँ धेरै जातिहरू थिए जो चाहिँ यरूशलेमको विरुद्धमा लडाइँ गरेका थिए। अनि लडाइँ गरेर चाहिँ यरूशलेम चाहिँ भग्नावशेष भएको हुन्छ, यरूशलेमको मन्दिरको पर्खालहरू भग्नावशेष भएको हुन्छ, त्यहाँ आगो लागेको हुन्छ, हैन, विभिन्न कुराहरू त्यहाँनिर भएको हुन्छ। जसै यो कुरा चाहिँ नेहेमियाको दाजुभाइहरूमध्येका केही मानिसहरूले लिएर आए, हैन। धेरै मानिसहरू निवासनमा लगिए, उनीहरूलाई बन्दीगृहमा लगियो, उनीहरूलाई बाँधेर चाहिँ लगियो यहुदीहरूको, हैन, यहुदीहरूले चाहिँ लगेको कुराहरू हामी चाल पाउँछौँ। अनि तिनीहरूसित सोधपुछ गर्दै गर्दा तिनीहरूले नेहेमियालाई भने के त भन्दै गर्दा साह्रै दुःख दिएका छन्, निवासनमा लगेर साह्रै दुःख दिएका छन् र त्यहाँनिर चाहिँ दुःख कष्ट र निन्दा सहनु परेको छ। यति मात्रै होइन, यरूशलेमको पर्खाल पनि भत्किएको छ, त्यसका मूल ढोकाहरू आगोले नष्ट पारेका छन् भनेर सुन्ने बित्तिकै नि उनी चाहिँ बसेर रोए भनेर बाइबलको वचनले भन्छ। म केही दिनसम्म विलाप गरिरहेँ र उपवास बसेँ अनि स्वर्गका परमेश्वरसित प्रार्थना गरेँ। प्रिय, तपाईँ र म अहिले यस ठाउँमा छौँ, यानि विभिन्न ठाउँहरूमा छौँ, विभिन्न कन्डिसनमा छौँ। तर तपाईँ र मैले विभिन्न लडाइँहरूको, झगडाहरूको, हैन, युद्धहरूको आवाज सुनिरहेका छौँ। हेर्छ भने मिडल इस्टतिर हामी धेरै युद्धहरूको आवाजहरू सुन्दैछौँ। त्यहाँनिर ठुलो युद्धहरू भइरहेको छ अनि त्यो युद्ध चाहिँ रोकिने नाउँ लिएको छैन, हैन, कन्टिन्यू बढेर गइरहेको छ। धेरै ठाउँमा भूकम्पहरू गइरहेको छ, धेरै ठाउँहरूमा आगो लागि भइरहेको छ, धेरै ठाउँहरूमा हत्या हिंसाका कुराहरू बढिरहेको छ। यो देख्दै गर्दा तपाईँ र म चाहिँ बसेर रुने समय आएको छ, विलाप गर्ने समय आएको छ। किन? धेरै मानिसहरू मरिरहेका छन्, धेरै मानिसले प्रभु नपाइकन, परमेश्वर नपाइकन मरिरहेका छन्। धेरैजना कष्टमा छन्, दुःखमा परेका छन्। जसै हामी हेर्छौँ भने यरूशलेमका मानिसहरूलाई कैद बनाएर, बन्दी बनाएर लगेको कुराहरू हामी चाल पाउँछौँ र उनीहरूलाई सातै दिन कष्ट दिएको कुराहरू हामी चाल पाउँछौँ, उनीहरूलाई निन्दा गरेको कुराहरू हामी चाल पाउँछौँ। तब त्यो आवाज, तब त्यो सन्देश सुन्ने बित्तिकै नेहेमिया चाहिँ बसेर रोएर जीवित परमप्रभुलाई पुकारा गरे, यानि परमप्रभुसँग प्रार्थना गरे। प्रिय, अहिले हामी के गर्दैछौँ? हाम्रो अगाडि हत्या, हिंसा, विभिन्न प्रकारका डरलाग्दा कुराहरू, झगडाका कुराहरू, युद्धको आवाजहरू हामी सुनिरहेका छौँ। हामी के गर्दैछौँ? हामी न्युज हेरेर आनन्द मनाउँदैछौँ कि त हामी हाम्रो देश, हाम्रो राष्ट्र परमेश्वरले बनाउनु भएको सृष्टिको निम्ति प्रार्थना गर्दैछौँ? यो तपाईँ र मेरो निम्ति ठुलो क्वेसन आएको छ। यदि तपाईँ र मैले गरेका छैनौँ भने अबको दिनमा हामी प्रार्थनामा यो कुराहरूलाई उठाउनुपर्छ। तपाईँ र म रुने समय हो, होइन? बाइबलको वचनले भन्छ परमप्रभुको भवन भग्नावशेष भएको छ, के तिमीहरू चाहिँ बुट्टेदार लुगा लगाएर बस्ने समय यो हो, होइन? अर्को त हामी हेर्छौँ भने एलिसा र गेजीको विषयमा हामी हेर्छौँ भने गेजीले चाहिँ के गर्यो त भन्दै गर्दा सुन चाँदी विभिन्न रुपियाँ पैसाहरू लुगा फाटाहरू लिएर आएको छ नामानबाट। तब एलिसाले गेजीलाई भने के यो समय हैन गाई गोरु भेडा बाख्रा अनि रुपियाँ पैसा धन सम्पत्ति लिने समय हो र? प्रिय, अहिले यो समय होइन। हामी चाहिँ विलाप गर्ने समय छ। हामी चाहिँ उपवास बसेर फर्कने समय छ। उहाँसँग रिअलाइनमेन्ट हुने, उहाँसँग पुकारा गर्ने, उहाँसँग सहायताको निम्ति गुहार गर्ने समय आएको छ। किन भन्दै गर्दा हामी यदि नम्र भएर प्रार्थना गर्छौँ र हामी उहाँलाई पुकार्छौँ, यानि हाम्रो परमेश्वरलाई जो जीवित हुनुहुन्छ उहाँलाई पुकार्छौँ भने उहाँले हाम्रो अर्ज बिन्तीहरू सुन्नुहुन्छ र हाम्रो देशलाई, हामीलाई स्वस्थ बनाउनुहुनेछ। प्रिय, यसै कारणले म आजको वचनबाट यही उत्साह गर्न चाहन्छु कि त हामी हाम्रो राष्ट्रको निम्ति, हाम्रो देशको निम्ति, हाम्रा मरिरहेका, कष्ट भोगिरहेका मानिसहरूको निम्ति हामी प्रार्थना गरौँ र परमप्रभुले हाम्रो देशमा, हाम्रो राष्ट्रमा, हाम्रा मानिसहरूको बिचमा एउटा ठुलो उद्धार, एउटा ठुलो स्वास्थ्यलाई लिएर आउनुहुनेछ। जय मसीह।